안녕하세요. आज हामी PSTB टेक्स्टबुकको च्याप्टर 24 को 정보 र 문화 क्लास गरेका छौँ। यो च्याप्टर 24 मा चाहिँ उनेङ सम्बन्धी छ, बैंक सम्बन्धी विस्तृत कुरा लेखेको छ। र यसको 정보 र 문화 चाहिँ के छ भने हाङ्गे उनेङ छ। हाङ्गे उनेङ भनेको कोरियाको बैंक। यो उनेङ भनेको के हो रे? उनेङ भनेको बैंक हो है। बैंकसँग सम्बन्धित कुराहरू चाहिँ यो च्याप्टरमा पढिन्छ। यो च्याप्टरको 정보 र 문화 चाहिँ हामीले हाङ्गुगे उनेङ भनेको छ नि, हो। यो हाङ्गुगे उनेङ भनेको कोरियाको बैंक, कोरियाको बैंक बारेमा पढिन्छ। बैंकिङ कारोबार है, कस्तो कस्तो काम गरिन्छ बैंकमा, कसरी काम गरिन्छ भन्ने कुरा चाहिँ हामीले यो च्याप्टरमा पढिन्छ है। हाङ्गुगेस सेङवाल हाल्ते, हाङ्गुगेस भने कोरियामा, सेङवाल हादा भनेको जीवनयापन गर्नु, सेङवाल हाल्ते भनेको जीवनयापन गर्ने बेला। यो ते उल्तेले के जनाउँछ? भिएसटीमा ते अथवा रिउल्ते लगायो भने त्यसले जनाउँछ ने बेला। हाङ्गुगेस कोरियामा सेङवाल हाल्ते भने जीवनयापन गर्दा फिरिहान गत जुङे भनेको छ। फिरिहान गत जुङे भनेको आवश्यक पर्ने चिजहरू मध्ये, यो जुङ भनेको मध्ये हो है। कोरियामा जीवनयापन गर्ने बेलामा आवश्यक पर्ने कुराहरू मध्ये फिरिहान गत जुङे भनेको आवश्यक पर्ने कुराहरू मध्ये हानानुन भनेको एउटा चाहिँ उनेङ खेज्वा खेसल हानुन गसिम निदा। उनेङ खेज्वा भनेको बैंकमा गएर एकाउन्ट खोल्ने कुरा। उनेङ भनेको बैंक, खेज्वा भनेको खाता, बैंक एकाउन्ट खोल्नु हैन, खेसल हानुन गत भनेको खाता खोल्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो। तपाईँ कोरियामा बसोबास गर्नुहुन्छ, कोरियामा तपाईँ जब गर्नुहुन्छ, कोरियामा तपाईँ काम गर्नुहुन्छ, कम्पनीबाट तपाईँलाई स्यालेरी दिन्छ हो, त्यो स्यालेरी चाहिँ तपाईँको बैंकमा जानुपर्छ, बैंकिङ सिस्टमबाट कारोबार हुन्छ हो। त्यसैले के भनेको छ भने हाङ्गुगेस सेङवल हाल्ते कोरियामा जीवनयापन गर्ने बेलामा फिरिहान गत जुङे भनेको आवश्यक पर्ने कुराहरूमध्ये एउटा चाहिँ के हो भने हानानुन एउटा चाहिँ उनेङ खेज्वा खेसल हानुन गसिक्दा। उनेङ खेज्वा भनेको बैंक एकाउन्ट खोल्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो। खेज्वागा इस्सया, खेज्वागा इस्सया भनेको एकाउन्ट छ भने, तपाईसँग बैंक खाता छ भने, बैंक खाता भयो भने एगुम भनेको पैसा जम्मा गर्ने, तपाईले पाएको स्यालेरी जम्मा गर्ने, सोङ्गुम भनेको रेमिटेन्स गर्ने, आफ्नो देश नेपाल पैसा पठाउने, अनि उइवान खरे भनेको छ, उइवान खरे भनेको चाहिँ विदेशी पैसा एक्सचेन्ज गर्ने है। तपाईले कुनै पनि विदेशी पैसा एक्सचेन्ज गर्न पर्यो भने त्यसलाई भन्छ विदेशी मुद्रा लेनदेन गर्नु पर्यो, कारोबार गर्नु पर्यो। उइवान खरे दुङ आदि। थायङहान भनेको विभिन्न प्रकारको खुम्यङ सबिसु योङ हाल्सु सिमिदा, खुम्यङ सबिसु भनेको वित्तीय सेवाहरू, आर्थिक सेवाहरू चाहिँ इयोङ हादा भने प्रयोग गर्नु, इयोङ हाल्सु सिमिदा भनेको प्रयोग गर्न केबाट? यो खेज्वाबाट, एकाउन्टबाट। खेज्वागा इस्सया, तपाईसँग खेज्वा छ भने, एकाउन्ट छ भने तपाईले के गर्न सक्नुहुन्छ? एगुम आफ्नो पैसा लगेर डिपोजिट गर्न सक्नुहुन्छ, त्यो पैसालाई सोङ्गुम नेपाल पैसा पठाउन सक्नुहुन्छ। अनि विवान खरे भनेको छ विदेशी पैसा लेनदेन गर्न सक्नुहुन्छ, विदेशी पैसा साट्न ओर्न सकिन्छ। र थाइङान खुमिङ सर्भिस विभिन्न प्रकार अन्य आर्थिक सेवाहरू पनि, वित्तीय सेवाहरू पनि इयोङ हाल्सु सिमिदा प्रयोग गर्न सकिन्छ। होइसा यस कम्पनीमा काम गर्नुहुन्छ नि तपाईँले होइन, होइसा यस फान्नुन इमगुमदो, होइसा यस भनेको कम्पनीबाट फान्नुन इमगुम भनेको पाएको स्यालेरी पनि, तलब पनि, फोथोङ प्राय खेन खेज्वारो भनेको व्यक्तिगत एकाउन्टद्वारा, व्यक्तिगत एकाउन्टमा चाहिँ इच्छे थे गीते मुन्ने, इच्छे थेदा भनेको डिपोजिट हुने, एकाउन्ट ट्रान्सफर हुने, इच्छे थे गीते मुन्ने एकाउन्ट ट्रान्सफर हुने भएकोले हाङ्गुगेस कोरियामा सेङमल हागी उइएसनुन, कोरियामा जीवनयापन गर्नको निम्ति हाङ्गुगेस सेङमल हागी उइएसनुन, कोरियामा जीवनयापन गर्नको लागि हाङ्गुगेस कोरियामा सेङमल हागी भनेको बसोबास गर्नको लागि चाहिँ उनेङ खेज्वागा भनेको बैंक एकाउन्ट चाहिँ कोक अनिवार्य इस्सया हामीलाई हुनुपर्छ। बैंक एकाउन्ट उनेङ खेज्वा भनेको बैंक खाता चाहिँ कोक भनेको अनिवार्य इस्सया हामीलाई भनेको हुनुपर्छ है। तपाईले कारोबार गर्न, बैंकिङ कारोबार गर्नको लागि बैंक एकाउन्ट चाहिँ अवश्य हुनुपर्छ। खेज्वारू खेसल हाल्ते, खेज्वा भनेको खाता खोल्नु हो नि, खाता हो नि खेज्वा भनेको। खेसल हाल्ते भने खोल्ने बेलामा चाहिँ एकाउन्ट खोल्न पर्यो नि तपाईँले ब्याङ्कमा गएर हो। एकाउन्ट खोल्ने बेलामा यकोन भनेको पासपोर्ट चाहिन्छ तपाईँलाई, हामी विदेशी हो भने पासपोर्ट चाहियो, वेगुङ दुङरुङजुङ अथवा विदेशी आइडी कार्ड चाहियो, अथवा हमके सँगै इम्ते ख्याक्स भन्ने छ, यकोन वेगुङ दुङरुङजुङ वा हमके पासपोर्ट विदेशी दर्ता आइडी कार्ड सँगसँगै।
इम्तेछा खेयाक्स भनेको भाडा सम्झौता पत्र, तपाई कुन घरमा बस्नु भएको छ, तपाईको एड्रेस के छ, तपाई बसेको घरसँग तपाई इम्तेछा खेयाक्स भनेको यो के हो भने इम्ते खेयाक्स भनेको घर जग्गा भाडामा लिँदा ओर्दा गरिने एग्रिमेन्ट पेपर इम्ते खेयाक्स ना। खोङग्वागुम छङ्गुस भनेको छ। खोङग्वागुम छङ्गुस भनेको तपाईले केही कुरा उपभोग गरे बापत तपाईले तिर्नुपर्ने, सरकारलाई तिर्नुपर्ने पैसाहरू तिर्नुपर्छ नि, बिजुलीको बिल तिर्नुपर्छ, पानीको बिल तिर्नुपर्छ, हो त्यस्तो खालको बिल है। खोङग्वागुम छङ्गुस भनेको छ। खोङग्वागुम भनेको उपभोग गरे बापतको पैसा तिरेको बिल सँगै खाची सँगै हाङ्गुक ने खजुजिरुल छुङमेङ हाल्सु हिनुन। हाङ्गुक ने भनेको कोरियाभित्र, खजुजी भनेको बसोबास गरेको ठाउँ, खजु हादा भनेको बसोबास गर्नु, जी भनेको क्षेत्र, बसोबास गरेको क्षेत्रको छुङमेङ हाल्सुनुन भनेको प्रमाणित गर्ने, तपाईँ कोरियामा बसिरहनु भएको छ भनेर त्यो कुरा प्रमाणित गर्ने सर्यु भनेको कागजपत्र फिरो हामीदा भनेको आवश्यक पर्छ। के के आवश्यक पर्दछ हेर्नुहोस् त। खेजुवारो खेसल हाल्ते एकाउन्ट खोल्ने बेलामा खेजुवा भनेको एकाउन्ट खाता खोल्ने हैन, खेसल हाल्दा भनेको खाता खोल्ने बेलामा चाहिँ एकोन पासपोर्ट, वेगुङ दोरोजुन विदेशी आइडी कार्ड सँगसँगै इम्ते खेयाक्स भनेको घर जग्गा भाडामा लिएको घर, तपाईँ बस्नुभएको घरमा भाडा लिएको कुरा यो सम्झौता पत्र अथवा खोङग्वागुम छङ्गुस भनेको छ। खोङग्वागुम छङ्गुस भनेको केही उपभोग गरे बाबत तिर्नुपर्ने बिलहरू तिरेको रसिद खाची सँगसँगै हाङ्गुक ने खजुजी भने कोरियाभित्र खजुजी भनेको बसोबास गरेको ठाउँको छुङमेङ हाल्सेनुन प्रमाणित दिन सक्ने, त्यो क्षेत्रलाई चाहिँ प्रमाण गर्न सक्ने सर्यु भन्ने कागजपत्र फिरो हामीदा आवश्यक पर्छ। खुरिगो अनि उनेङ मादा, उनेङ मादा भनेको बैंक पछि, बैंक पछि वेगुगिन खोगेगुल उयान, वेगुगिन भनेको विदेशी, खोगेक भनेको ग्राहक, उयान भनेको निम्ति, विदेशी ग्राहकहरूको निम्ति, हामी विदेशी ग्राहकहरूको निम्ति सबिसुगा थारू गीते भने सबिसु भनेको सेवा चाहिँ फरक फरक हुने भएकोले उन्हेङ मादा बैंक कोरियामा धेरै बैंकहरू छन्, ती सबै बैंकले विदेशी ग्राहकलाई आफूप्रति आकर्षित गर्नको लागि, विदेशी ग्राहकलाई चाहिँ आफ्नो ग्राहक बनाउनको लागि हैन, विदेशीहरूलाई दिने सेवा सुविधा चाहिँ थारू गीते भन्ने फरक फरक हुने भएकोले हेदाङ उनेङे वेबसाइट ना, हेदाङ उनेङ भनेको सम्बन्धित बैंक हो, तपाईँ जुन बैंकसँग कारोबार गर्दै हुनुहुन्छ त्यो बैंक, हेदाङ भनेको सम्बन्धित, उनेङ भनेको बैंकको वेबसाइट भने वेबसाइट वा खोगेक सेन्थ थोङ्गे भनेको ग्राहक केन्द्र मार्फत। खोगेक सेन्थ भने के हो, खोगेकनिम भने के हो, खोगेकनिम भने ग्राहक। अब खोगेक सेन्थ भने ग्राहक केन्द्र, थोङ्गे भनेको मार्फत, ग्राहक केन्द्र मार्फत। खुजे छगिन साङहाङ उल वागिन हान हो, खुजे छगिन भनेको स्पष्ट गरेको, क्लियर गरेको, उनीहरूले यो सुविधा चाहिँ हामी तपाईँलाई दिन्छौँ भनेर भनेको कुरा जुन क्लियर गरेको हुन्छ नि, खुजे छगिन भनेको निश्चित गरेको, स्पष्ट गरेको हैन। साङहाङ भनेको अवस्थाहरू, सिचुएसनहरू चाहिँ वागिन हान हो भनेको वागिन हान हो। अनि खाजाङ छकाफान उनेङुल सन्थेक खानुन गसुल छोसुमिदा, खाजाङ भनेको सबैभन्दा, छकाफान भनेको उपयुक्त, तपाईलाई मिल्ने, तपाईलाई सुहाउने, उनेङ भनेको बैंक चाहिँ सन्थेक खानुन गसी छोसुमिदा भनेको छनौट गर्ने कुरा राम्रो हुन्छ। यो नुन गसी छोसुमिदा भनेको ने कुरा राम्रो हुन्छ है। खुजे छगिन साङहाङुल वागिन हान हो, निश्चित गरेको अवस्था, सिचुएसन, कन्डिसन तपाईले चेक गरिसकेपछि तपाईलाई कुन बैंकले तपाईलाई आफूले चाहेको अनुसार तपाईलाई मिल्ने सस्तो राम्रो सेवा कसले दिन्छ हो त्यो बैंक चाहिँ खाजाङ छक्काफान भनेको चाहिँ सबैभन्दा उपयुक्त भनेको, सुहाउँदो, तपाईलाई मिल्ने, सुइटेबल हुने, उन्हेङ भनेको बैंक चाहिँ सन्थे खानु सुविधा छनौट गर्ने कुरा राम्रो हुन्छ। हाङ्गुगे उन्हेङुन कोरियाको बैंकहरू चाहिँ फोथोङ फेङ्गिल भनेको अफिस खोल्ने दिन मन्डे टु फ्राइडे ओजन आउप्सीबुत ओहो नेसिकाजी एङ्गब हामीदा है, बिहान 9 बजेदेखि बेलुका 4 बजेसम्म चाहिँ एङ्गब हामीदा कारोबार गर्छ, व्यवसाय गर्छ। कसले? कोरियाको बैंकले। हेर्नु है त्यहाँ के भनेको छ, फेरि भन्छु तपाईँलाई। हाङ्गुगे उनेङुन कोरियाको बैंकमा चाहिँ फोथोङ भनेको प्राय सामान्यतया फेङ्गिल अफिस खुल्ने दिन मन्डे टु फ्राइडे ओजन आहुप्सीबुथ ओहु नेसिकाजी बिहान 9 बजेदेखि बेलुका 4 बजेसम्म एङ्ग भागो भनेको कारोबार हुन्छ। र खोङ्युइल इना छुमारे भनेको छ, खोङ्युइल भनेको सार्वजनिक बिदा र छुमाल भनेको सप्ताहन्त, हप्ताको अन्तिम दिन शनिबार आइतबार, थोयोइल इरोइलमा चाहिँ मुनुल एल्ची आन्सुमिदा, मुनुल एल्दा भनेको ढोका खुल्नु, जी आन्था भनेको नेगेटिभ फर्म हो, जी आन्सुमिदा भनेको खुल्दैन, ढोका खुल्दैन, यसको मतलब बन्द हुन्छ भन्नु खोजेको। खुरेस त्यसैले फापुन छिकजाङिन दुरुन, फापुदा भनेको व्यस्त हुनु, 바쁜 직장인들이 भनेको व्यस्त कर्मचारीहरू, जो कम्पनीमा काम गरेर व्यस्त हुन्छ उहाँहरूलाई चाहिँ उनेङुल भनेको बैंक, छिकचप भनेको प्रत्यक्ष, फाङमुन हागी बोदा प्रत्यक्ष बैंकमा गएर भेटघाट गर्ने भन्दा खाखाउन कोसे इन्नुन, खाखाउन कोत भनेको नजिकको ठाउँमा भएको, नजिकैको ठाउँमा भएको एटिएम भनेको एटिएम पैसा निकाल्ने झिक्ने राख्ने मेसिन एटिएम चाहिँ इयोङ हागना प्रयोग गर्ने वा इन्टरनेट इना इन्टरनेट वा स्मार्टफोन भनेको स्मार्टफोन, इन्टरनेट वा स्मार्टफोन इयोङ हाय भनेको प्रयोग गरेर, इन्टरनेट अथवा स्मार्टफोन प्रयोग गरेर उन्हें इल भनेको बैंकिङ काम चाहिँ फोनुन खेउङ्गा भनेको गर्ने अथवा हेर्ने, बैंकिङ कामहरू गर्ने, खेङ्गु भनेको अवस्था, मानसिमिदा भनेको धेरै छ। कुरो बुझ्नुभयो नि? ओके, ल तल फेरि लेखेको छ छोइगुनेनुन आजभोलिमा चाहिँ, छोइगुने भने आजभोलिमा चाहिँ यङ्गपछम अप्सी, यङ्गपछम भनेको शाखा रहित भनेको त्यहाँ कुनै अफिस खुलेर बैंक जुन एउटा बिल्डिङ लिएर बैंकमा कारोबार गर्ने जुन एउटा अफिसियल कारोबार गर्ने ब्रान्च हुन्छ नि, त्यस्तो ब्रान्च बिना भन्न खोजेको। यङ्गपछम अप्सी भनेको कारोबार गर्ने ब्रान्च बिना है। इन्टरनेट इना मोबाइल एप थोङे, इन्टरनेट अथवा मोबाइल एप भनेको मोबाइल एप्लिकेसन मार्फत उनेङ अम्मु भनेको बैंकिङ कारोबार चाहिँ छरिहानु भनेको मिलाउने, बैंकिङ कारोबार मिलाउने। इन्टरनेट छन्मुन उनेङदो भनेको चाहिँ इन्टरनेट विशेष बैंक, इन्टरनेटबाट चल्ने विशेष खालको बैंकहरू पनि सेङ्गे सुविधा भनेको देखा परेका छन् है। किन देखा परेका छन् भने छोइगुनेनुन एङ्गप छमी अप्सी, एङ्गप छम भनेको कारोबार गर्ने ब्रान्च, यो छम भनेको ब्रान्च है, कारोबार गर्ने ब्रान्च नभइकन त्यो बिना शाखा रहित भन्न खोजेको यसको अर्थ शाखा रहित इन्टरनेट इना मोबाइल एप भनेको इन्टरनेट अथवा मोबाइल एप्लिकेसन थोङे मार्फत उनेङ अम्मुरुल छरिहानुन भनेको बैंकिङ कारोबार व्यवस्थापन गर्ने, बैंकिङ कारोबार मिलाउने। इन्टरनेट छन्मुन उनेङदो भनेको छ इन्टरनेट विशेष बैंक पनि दो भने पनि सेङ्गे सुविधा भन्ने देखा परेको छ। थाइङहान खुमिङ सर्भिस रुल भनेको छ, थाइङहान भनेको विभिन्न प्रकारको, खुमिङ सर्भिस भनेको वित्तीय सेवाहरू चाहिँ फेन्ली हागे सहजै रूपमा इयोङ हाल्सु इस प्रयोग गर्न सक्ने भएर इन्टरनेट छन्मुन उनेङ, इन्टरनेट छन्मुन उनेङ इन्टरनेट विशेष बैंकको खोगेक भनेको ग्राहक चाहिँ छम्छा भनेको क्रमिक रूपमा बिस्तारै बिस्तारै नुल्गो सुविधा भनेको बढिरहेका छन्। थाइङहान खुम्युङ सर्भिसहरू विभिन्न किसिमका वित्तीय सेवाहरू, आर्थिक सेवाहरू हैन, बैंकिङ कारोबारहरू चाहिँ फेन्ली हागे सहजै रूपमा इयोङ हाल्सु इस्स भनेको प्रयोग गर्न सक्ने भएर इन्टरनेट छन्मुन उनेङ भनेको इन्टरनेट विशेष बैंकहरू मार्फत हैन, त्यो चाहिँ त्यसको ग्राहकहरू, त्यो सञ्चालन गर्ने, त्यो युज गर्ने कस्टमरहरू चाहिँ छम्छा भने क्रमिक रूपमा बिस्तारै बिस्तारै नुल्गो सुविधा बढिरहेका छन्। फेरि तल लेखेको छ, यो स्मार्टफोनको देखाएको छ, यो चित्र देखाएको मात्रै है। ल अब हाम्रो क्वेसन आएछ, तर म फेरि तपाईँलाई माथि एकचोटि सर भन्छु है त। हाङ्गुकेस कोरियामा सेङ्वाल हाल्ते जीवनयापन गर्ने बेलामा, कोरियामा जीवनयापन गर्ने बेलामा फिरिवान गत भनेको आवश्यक पर्ने कुराहरू जुङ भनेको मध्ये कोरियामा जीवनयापन गर्दाखेरि आवश्यक पर्ने कुराहरू मध्ये हानानुन भनेको एउटा चाहिँ उनेङ खेजुवा भनेको बैंक खाता खेसल हानुगा सिमिदा भनेको खोल्ने कुरा हो। बुझ्नुभयो नि? कोरियामा बसोबास गर्दा सबभन्दा इम्पोर्टेन्ट कुरा के रहेछ? बैंकमा गएर खाता खोल्ने कुरा चाहिँ इम्पोर्टेन्ट रहेछ। खेजुवागा इस्सया, खेजुवा भने खाता भयो भने तपाईसँग एकाउन्ट छ भने, बैंक एकाउन्ट छ भने यगुम भनेको पैसा जम्मा गर्ने, सोङ्गुम भनेको रेमिटेन्स गर्ने, वेवान खरे भनेको विदेशी मुद्रा लेनदेन गर्ने, कारोबार गर्ने, थाइङहान भनेको विभिन्न प्रकारको खोम्युङ सर्भिसु भनेको आर्थिक सेवाहरू, वित्तीय सेवाहरू चाहिँ योङ हाल्सु सुविधा भनेको प्रयोग गर्न सकिन्छ। वैसा यस भनेको कम्पनीबाट थान्नुन इमगुमदो भनेको प्राप्त गरेको तलब पनि फोथोङ सामान्यतया खेन खेजुवारो भनेको व्यक्तिगत खातामा इच्छे थेगी ते मुन्ने भनेको हस्तान्तरण हुने भएकोले, त्यहाँ डिपोजिट हुने भएकोले, एकाउन्ट ट्रान्सफर हुने भएकोले हाङ्गुगेस कोरियामा सेङ्वल हागी उयस जीवनयापन गर्नको निम्ति, हाङ्गुगेस कोरियामा सेङ्वल हागी उयस बसोबास गर्नको लागि अथवा जीवनयापन गर्नको लागि चाहिँ उनेङ खेजुवागा, उनेङ खेजुवा भनेको बैंकिङ खाता चाहिँ, बैंकको खाता चाहिँ कोक भनेको अनिवार्य, कोक भनेको के हो? अनिवार्य इसया हमिदा भनेको हुनुपर्छ। बुझ्नु, अब त बुझ्नुभयो, क्लियर बुझ्नुभयो है। खेजुवारुल खेसल हाल्तेनुन, खेजुवा खेसल हाल्दा भनेको एकाउन्ट खोल्ने बेलामा तपाईँले एकाउन्ट खोल्नु पर्यो नि, हो एकाउन्ट खोल्ने बेलामा यक्कोन पासपोर्ट, वैगुगिन दोङ्रोजुङ विदेशी दर्ता आइडी कार्ड, 함께 सँगै इम्ते खेयाक्स भनेको छ। इम्ते खेयाक्स भनेको घर जग्गा भाडामा लिँदाखेरि गरिने एग्रिमेन्ट पेपर। खोङ्गुवागुम छङ्गुस भनेको छ। खोङ्गुवागुम छङ्गुस भनेको तपाईँको कुनै पनि बिलहरू तिरेको हैन, सरकारी बिलहरू तिरेको त्यो रसिद हुनु पर्यो नि, हो त्यो रसिद। खोङ्गुवागुम छङ्गुस बिलहरू उपभोग गरे बापतको बिल भनेको छु मैले यहाँ। यसको अर्थ हुन्छ तपाईँको बिजुलीको बिलहरू, टेलिफोनको बिलहरू हुन्छ, विभिन्न किसिमका बिल तिरेको, पैसा तिरेको बिलहरू। जस्तो हाङ्गुक्ने खजुछी, हाङ्गुक्ने भनेको कोरियाभित्र खजुजी भनेको बसोबास गरेको ठाउँलाई छुङमिङ हाल्सिनु, यो मान्छे चाहिँ यो ठाउँमा यो घरमा यसरी बसेको रहेछ भन्ने प्रमाणित गर्ने डकुमेन्ट चाहिँ सर्यु भन्ने कागजपत्र फेरि हामीलाई आवश्यक पर्छ। यो त नेपालमा पनि आवश्यक पर्छ। तपाईँले एकाउन्ट खोल्नु भएको होला है, तपाईँको नागरिकता लगाएर पनि तपाईँ कुन घरमा बस्नु भएको छ त्यो घरको घरबेटीको अथवा आफ्नै घरको बिजुलीको बिल अथवा पानीको बिल लिएर आउनु भनेर भन्नुहुन्छ नि खाता खोल्दाखेरि, हो त्यही भन्नु खोजेको है। खुरिगो अनि उनेङ मादा भनेको बैंक पछि, मादाले के जनाउँछ? हरेक जनाउँछ, तर यहाँ अनि बैंकै पछि मादा भनेको पछि नाउन प्लस मादाले के जनाउँछ? हरेक जनाउँछ है। हरेक बैंक पछि वेगुगिन खोगेगुल उयान भने हामी विदेशी ग्राहकहरूको निम्ति सर्भिसुगा भनेको सर्भिस चाहिँ सेवा चाहिँ थारो गीते मुन्ने फरक फरक हुने भएकोले बैंक अनुसार हामीले पाउने सेवा सुविधा र हामीलाई दिने सेवा सुविधा फरक फरक हुने भएकोले हेदाङ उनेङवे भनेको सम्बन्धित बैंकको वेबसाइट भनेको वेबसाइट अथवा खोगेक सेन्टरल थोङे भनेको ग्राहक केन्द्र मार्फत, सम्बन्धित बैंकको ग्राहक केन्द्र मार्फत खोजे छगिन साहाङ भनेको छ, निश्चित गरेको, त्यहाँ फिक्स गरेको जुन एउटा कन्डिसन छ, सिचुएसन छ, त्यहाँ शर्तहरू छ, त्यो शर्त चाहिँ वागिन हान हो भनेको चेक गरेपछि, त्यहाँ लेखेको कुरा चेक गरिसकेपछि खाजाङ छगाभान भनेको छ। खाजाङ छखाभान भनेको चाहिँ सबैभन्दा उपयुक्त, तपाईँलाई मिल्ने, तपाईँलाई सुहाउने, तपाईँले रुचाए अनुसारको उपयुक्त बैंक भनेको उनेङ भनेको बैंकमा चाहिँ बैंक चाहिँ सन्तेक खानु सुविधा भनेको छनौट गर्ने कुरा राम्रो हुन्छ। हाङ्गुगे उनेङुन, हाङ्गुगे उनेङ भनेको कोरियाको बैंक चाहिँ फोथोङ प्राय फेङ्गिल ओजन आहोप्सीभित्र बिहान 9 बजेदेखि, फेङ्गिल भनेको मन्डे टु फ्राइडे, ओरोलभित्र खुमेलकाजी हो, त्यसलाई भन्छ अफिस खुल्ने दिन, त्यसलाई भन्छ फेङ्गिल। फेङ्गिल आहोप्सीभित्र ओहो नेसिकाजी बिहान 9 बजेदेखि बेलुका 4 बजेसम्म चाहिँ यङ्ग भागो कारोबार गर्छ, बिजनेस गर्छ। र खोङ्गेविल छुमाल भनेको छ। खोङ्गेविल भनेको सार्वजनिक बिदा अथवा छुमाल भनेको विकेन्डमा चाहिँ मोनोल एलजी सुविधा भनेको ढोका खुल्दैन, ढोका बन्द हुन्छ भनेको छ। खुरेस फापुन छिकजाङ्गिन दुरुन भनेको छ व्यस्त कर्मचारीहरू है। अब हामी कम्पनीमा जानुपर्छ बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म। अब बैंक खुल्छ कति बजे? 9 बजे। कति बजे बन्द हुन्छ? 4 बजे। ल भन्नुहोस् त, 9 बजे हामी कम्पनीमा आउँछौँ, 4 बजे हामी कम्पनीमा आउँछौँ, मन्डे टु फ्राइडे। अब हामीलाई बिदा हुने भनेको के हो? कि शनिबार कि आइतबार। आइतबार के हुन्छ? यी छुमालमा के हुन्छ? ढोका खुल्दैन। अनि हामी बैंकिङ कारोबार गर्न पायौँ, हामीले बैंकिङ कारोबार गर्न हामीलाई कठिन हुने भयो हो, त्यही भन्न खोजेको। खुरेस फापुन छिकजाङ्गिदुरुन भनेको व्यस्त कर्मचारीहरूले चाहिँ उनेङ उल छिकचप, उनेङ भनेको बैंकमा, छिकचप भनेको प्रत्यक्ष, फाङ्गुन हाँगी बोधा प्रत्यक्ष भेटघाट गर्नुभन्दा, प्रत्यक्ष बैंकमा गएर भिजिट गर्नुभन्दा खाकाउन कोसेनुन आफू जहाँ रहेको छ त्यो ठाउँमा भएको एटिएमै लेखेको छ त्यहाँ, एटिएम मेसिनमा चाहिँ इयोङ हानुन हागना एटिएम मेसिन प्रयोग गर्ने अथवा इन्टरनेट ब्याङ्किङ वा स्मार्टफोन इयोङ हाय प्रयोग गरेर उनेङ इल भनेको ब्याङ्किङ काम, ब्याङ्किङ कारोबार पनि फोनुन खेउङ्गा मान सुविधा गरिने। है फोदा भन्ने त्यस्तो कामहरू हेर्ने गर्ने खेङ्ग्यु भन्ने अवस्था मान सुविधा भनेको धेरै छ। यहाँसम्म क्लियर बुझ्नुभयो। अनि तल छ छोइगुनेनुन आजभोलि चाहिँ यङ्गप छमी अप्सी भनेको शाखा रहित भनेको कुनै पनि ब्रान्च रहित, नेपालमा पनि यस्तो सिस्टम छ, शाखा रहित इन्टरनेट इना मोबाइल एप थोङे है, इन्टरनेट अथवा मोबाइल एप्लिकेसन मार्फत उनेङ अम्मो भनेको ब्याङ्किङ कामलाई चाहिँ छरी हानुन भनेको मिलाउने कारोबार गर्ने इन्टरनेट छन्मुन उनेङदो भनेको चाहिँ इन्टरनेट विशेष ब्याङ्कहरू पनि सेङ्गे सुविधा देखा परेका छन्। थाइङान खुमेङ सर्भिसु भनेको विभिन्न प्रकारको वित्तीय सेवाहरू, खुमेङ सर्भिसु भनेको वित्तीय सेवा, आर्थिक सेवाहरू चाहिँ फेन्ली हागे सहज रूपमा इयोङ हाल्सु हिसाब प्रयोग गर्न सक्ने भएर इन्टरनेट छन्मुन उनेङदो भनेको इन्टरनेट विशेष ब्याङ्कहरू पनि खोगेक भनेको ग्राहक, त्यो इन्टरनेट छन्मुन उनेङको ग्राहक रूप हामी कस्टमरहरू चाहिँ छम्छा भनेको क्रमिक रूपमा बिस्तारै बिस्तारै नुल्गो सुविधा भनेको बढिरहेका छन्। क्लियर बुझ्नुभयो नि है। ल अब हामी तल जाउँ यसको क्वेसन हेरौँ है त। थाम खुरुल इल्गो नेउङ्गा खाथन गसुल कोरोसिप्स्यो भनेको छ। हाङ्गुगे उनेङुन कोरियाको बैंक चाहिँ फेङ्गिरेनुन भनेको है, फेङ याद गर्नु है, फेङ्गिल अफिस खुल्ने दिनमा चाहिँ ओजन आउप्सीबुथ ओहो नेसिकाजी बिहान 9 बजेदेखि बेलुका 4 बजेसम्म एङ्गब हाजिमान कारोबार गरे तापनि, जिमान भनेको तापनि, खोङ्गिल इना छुमारुन, खोङ्गिल भनेको सार्वजनिक बिदा अथवा छुमाल भनेको विकेन्डमा चाहिँ मोनोल एलजी आनसुविधा ढोका खुल्दैन, ढोका बन्द हुन्छ। खुरेस छेकजाङिन दुरुन भनेको स्टाफहरू चाहिँ कम्पनीका काम गर्ने कर्मचारीहरू चाहिँ एटिएम इना स्मार्टफोन, एटिएम अथवा वा ना भनेको वा स्मार्टफोन भने स्मार्टफोन चाहिँ इयोङ हेस भनेको प्रयोग गरेर उनेङ अम्मु भनेको ब्याङ्किङ काम चाहिँ फोनुन हेर्ने खेङ्गु भनेको अवस्था मानसुविधा धेरै छ। मोबाइलबाट अथवा इन्टरनेटबाट नै हामीले ब्याङ्किङ कारोबार गर्ने मान्छेहरू चाहिँ धेरै छन् भनेको है। खेङ्गा मान्छेमा त्यस्तो अवस्था धेरै छ, किनभने यहाँ प्रत्यक्ष हामी ब्याङ्कमा जान सक्दैनौँ, हामीलाई टाइम मिल्दैन, त्यस कारणले गर्दा हामीले अनलाइन सिस्टमबाट हामीले कारोबार गरिन्छ भनेको छ। छोइगुनन आजभोलि चाहिँ यङ्गप छमी अप्सी, यङ्गप छमाथि भने भनेको थिएँ शाखा रहित ब्रान्च रहित इन्टरनेट इनाम इन्टरनेट वा मोबाइल एप थोङ्गे इन्टरनेट अथवा मोबाइल एप्लिकेसन मार्फत उनेङ अम्मुरुल उनेङ अम्मु भनेको ब्याङ्किङ काम चाहिँ छरिहानुन व्यवस्थापन गर्ने इन्टरनेट ब्याङ्किङ अथवा मोबाइल एप्लिकेसनबाट नै ब्याङ्किङ कारोबार व्यवस्थापन गर्ने इन्टरनेट छन्मुन उनेङदो इन्टरनेट विशेष ब्याङ्कहरू पनि सेङ्ग्यस देखा परेर इयोङ हानुन अनि प्रयोग गर्ने खोगेगी भनेको ग्राहक चाहिँ मानाजीको सुविधा, मानाजीको सुविधा भनेको बढ्दै गइरहेका छन्। के कस्ता ग्राहक बढ्दै गएछन्? इन्टरनेट छन्मुन उनेङदो सेङ्ग्यस अनलाइन सिस्टमबाट ब्याङ्किङ कारोबार गर्ने, इन्टरनेटबाट मोबाइल एपबाट कारोबार गर्ने बैंक पनि देखा परेकोले हो, त्यो बैंक देखा परेकोले इयोङ हानुन खोगेक भनेको त्यस्ता ब्याङ्किङ सिस्टमहरू प्रयोग गर्ने हामी ग्राहकहरू पनि मानाजीको सुविधा बढिरहेका छौँ भनेर भनेको छ है। अब हेर्नुहोस् त एन्सर हेर्नुहोस् त, यहाँ के भनेको छ? इन्टरनेट छन्मुन उनेङुल यङ्गप छमी मानाजीको सुविधा भनेको छ। यहाँ के भनेको छ भने इन्टरनेट छन्मुन उनेङ भनेको, इन्टरनेट छन्मुन उनेङ भनेको इन्टरनेट प्रयोग गर्ने ब्याङ्कहरू है, इन्टरनेट स्पेसल ब्याङ्कको यङ्गप छम भनेको कारोबार गर्ने ब्रान्चहरू पनि मानाजीको सुविधा बढ्दै गएको छन् भनेको छ। यो यङ्गप छम बढेको होइन है, यो चाहिँ देखा परेको मात्रै, यसो हल्का देखा परेको छ, देखा परिसकेपछि त्यसलाई प्रयोग गर्ने ग्राहकहरू चाहिँ बढेको भनेको, यो यङ्गप छम भनेको कारोबार गर्ने ब्रान्च बढेको होइन। छुमारेनुन उनेङ अमुरुल फोरेमेन छुमाल विकेन्डमा है, शनिबार अथवा आइतबार थोयोल इरोइलमा चाहिँ तपाईँले ब्याङ्किङ काम गर्ने हो भने, ब्याङ्किङ काम गर्ने हो भने नेसिकाजी खायो भने त 4 बजीसम्म जानुपर्छ। छुमालमा त ढोकै खुल्दैन, कसरी 4 बजीसम्म जाने, फेङ्गिलमा ढोका खुल्ने है, यो भएन। इन्टरनेट छन्मुन उनेङुल इयोङ हानुन सारामी फेल्लो अप्सन दा। इन्टरनेट छन्मुन उनेङ भनेको इन्टरनेट स्पेसल ब्याङ्कहरू इयोङ हानुन प्रयोग गर्ने सारा मान्छे चाहिँ फेल्लो अप्सन दा खासै छैन यी खोगेकी मानाजीको सुविधा भनेको छ, बढिरहेको छ भनेको छ, यो पनि मिलेन। अब चारमा हेर्नुहोस् त, स्मार्टफोनरो उनेङ अमुरु फोनुन छिकजाङ्गिनी मानस सुविधा। स्मार्टफोनरो भने स्मार्टफोनबाट तपाईँको मोबाइलबाट उनेङ अमु भनेको ब्याङ्किङ कामहरू फोनुन गर्ने होइन, ब्याङ्किङ कामहरू हेर्ने गर्ने छिकजाङ्गिन भनेको स्टाफहरू कामदारहरू चाहिँ मान सुविधा धेरै छन्, त्यही भनेको छ नि माथि, हो किन? ए छरिहानु इन्टरनेट छन्मुन उनेङदो सेङ्ग्यास इयोङ हानुन खोगेकी मानाजीको सुविधा भनेको धेरै हुँदै गएको छन् भन्नु र हेर यहाँ छिकजाङ्गिनी मान सुविधा भन्नु एउटै भयो है त। ल अब हामी जाउँ यसको वर्ड मिनिङ। मैले तपाईँलाई यो वर्ड मिनिङको छुट्टै भिडियो बनाएर राखेको थिइनँ, मैले मेरो टाइमले गर्दा मैले भ्याएको थिइनँ र अहिले म भन्छु, तपाईँले यहीँबाट बुझ्नुभए पनि हुन्छ है। हाङ्गुकेस कोरियामा चाहिँ कोरियामा सेङ्वलहादा जीवनयापन गर्नु, सेङ्वलहाल्ते जीवनयापन गर्ने बेलामा इच्छे थेदा भनेको छ ट्रान्सफर हुनु है, एकाउन्ट ट्रान्सफर हुनु, इच्छे थेगी तेमुने ट्रान्सफर हुने भएकोले हाङ्गुकेस कोरियामा खोगेक सेन्थ भनेको ग्राहक केन्द्र, थोङ्गे भनेको मार्फत, फुजे छगिन भनेको विशिष्ट स्पष्ट निश्चित गरेको कुराहरू, खाखाउन कोसे भनेको नजिकको ठाउँमा, इन्नुन भनेको भएको, एटिएम भनेको एटिएम मेसिन है। तपाईँलाई सिरियल बाई नम्बर वाइज लेखेको छु मैले यहाँ, नम्बर सार्दाखेरि चाहिँ तपाईँले नम्बर वाइज सारेर तयार गर्नु होला। अहिले मैले बुझाउँदाखेरि चाहिँ यही जस्तो छ त्यही अनुसार गरेको छु, तर मैले लेख्दाखेरि तपाईँलाई लाइन बाई लाइन बुझ्न सक्ने गरेर नम्बर वाइज हेर्नुभयो भने क्लियर तपाईँले बुझ्नुहुन्छ है। अनि अर्को छ फिरिहादा आवश्यक हुनु, फिरिहान गत भनेको आवश्यक पर्ने कुरा, छुङ्गे मध्येमा हानानुन एउटा, सेङ्गल हादा जीवनयापन गर्नु, खि उयस भनेको निम्तिको लागि, सेङ्गल हागी उयस जीवनयापन गर्नको लागि, यो यसमा सेङ्गल हादा भयो, यी उयस यसमा यो जोडेर सेङ्गल हागी उयस जीवनयापन गर्नको लागि, उनेङ खेजुवा भनेको बैंक खाता, साङहाङ भनेको अवस्था, खोजे छगिन साङहाङ भनेको स्पष्ट विशिष्ट गरेको अवस्थाहरू, वागिन हादा भनेको चेक गर्नु, वागिन हान हु उन्नुन हुई लगाएपछि ए पछि हुन्छ, चेक गरेपछि इयोङ हागना प्रयोग गर्ने वा इन्टरनेट इना इन्टरनेट वा स्मार्टफोन इयोङ हाय प्रयोग गरेर। ओके, उनेङ बैंक खेजुवा बैंक खाता, खेसल हादा भनेको खोल्नु, बैंक खाता खोल्नु, खेसल हानुन गसिमिदा खोल्ने कुरा, उनेङ खेजुवा खेसल हादा यही शब्दहरूलाई मिलाएर उनेङ खेजुवा खेसल हादा भनेको बैंक खाता खोल्नु भनेर लेखेको छु मैले यहाँ। कोक अथवा फान्दोसी अनिवार्य, इत्ता हुनु, इसय हामीदा हुनुपर्छ, खेजुवा खेसल हाल्ते एकाउन्ट खोल्ने बेलामा, बैंक एकाउन्ट खोल्ने बेलामा, एकोन पासपोर्ट, खाजाङ सबैभन्दा छक्का फादा भनेको चाहिँ सुहाउँदो फिट हुने, तपाईँलाई स्पष्ट तपाईँलाई सुहाउने भनेको, छक्काफान उनेङ भनेको सुहाउँदो बैंक, सन्थेक हादा भनेको छान्नु, सन्थेक हानुन गसी छोसुमिदा भनेको छान्ने कुरा राम्रो हुन्छ, उनेङिल बैंक काम, उनेङिल फोनुन बैंकिङ काम गर्ने, खेङ्गी भन्ने अवस्था, खेउङ्गा मानसुमिदा भनेको अवस्था धेरै छ, छोइगुनेनुन आजभोलि चाहिँ है, छोइगुनेनुन भने आजभोलि चाहिँ, खेजुवा इत्ता भनेको बैंक खाता हुनु, अनि खेजुवाका इस्सया खाता छ भने वेगुङ दुङरोकजुङ विदेशी आइडी कार्ड हामके सँगै हाङ्गुक उन्नेङ कोरियाको बैंक फोथोङ प्राय एङ्गप छमी अप्सी भनेको कारोबार गर्ने शाखा बिना शाखा रहित भनेको छ, इन्टरनेट भनेको इन्टरनेट है। अनि एगुम भनेको पैसा डिपोजिट गर्नु, एगुम हादा, एगुम भनेको पैसा डिपोजिट जम्मा गरेको पैसा हो, अनि एगुम हादा यो एगुममा यसमा हादा जोसी ना भर भयो, एगुम हादा भनेको पैसा जम्मा गर्नु डिपोजिट गर्नु, सोङ्गुम रेमिटेन्स, अनि वे वान भनेको युवान खरे भनेको विदेशी मुद्रा साटफेर गर्नु, इम्ते छा इम्ते ख्याक्स भनेको छ, इम्ते ख्याक्स ना भनेको उहाँ भयो, इम्ते ख्याक्स भनेको चाहिँ भाडा सम्झौता पत्र, अनि खोङ्गुवागुम छङ्गुस भनेको छ, खोङ्गुवागुम छङ्गुस भनेको केही कुरा उपभोग गरे बापत तिर्नुपर्ने बिलहरू, खाच्छीसँगै हाङ्गुक ने भनेको छ कोरियाभित्र, फेङ्गिल सोमबारदेखि शुक्रबारसम्म, ओजन आओप्सी बुथन ओहो नेसेकाजी भनेको बिहान 9 बजेदेखि बेलुका 4 बजेसम्म, यङ्गभादा कारोबार गर्नु, खोङ्गिल सार्वजनिक बिदा, मोबाइल एप भनेको मोबाइल एप्लिकेसन, थोङ्गे मार्फत, उनेङ अमु ब्याङ्किङ काम, छरी हादा भनेको मिलाउनु अथवा व्यवस्थापन गर्नु। दुङ भनेको इटिसी भयो है। अनि गएर तपाईँको थाङहान भनेको विभिन्न, खोम्युङ भनेको आर्थिक, सबिसु भनेको सेवा, खजुजी भनेको बसोबास गरेको ठाउँ, छोङमेङ हादा भनेको प्रमाणित गर्नु, छोङमेङ हाल्सु इन्नुन भनेको प्रमाणित गर्न सक्ने, सर्यु कागजपत्र, छुमारेनुन भनेको सप्ताहन्तमा चाहिँ विकेन्डमा चाहिँ, मुनुल एल्दा भनेको ढोका खोल्नु, मुनुल एलजी आन्सुमिदा एल्दाको दा र जी आन्सुमिदा लगाएको ढोका खुल्दैन भनेको छ, भिएसटी प्लस जी आन्सुमिदाले नेगेटिभ फर्म जनाउँछ भनेर मैले यहाँ लेखिदिएको छु। छरी आधा मिलाउने व्यवस्थापन गर्ने, इन्टरनेट छनमुन उनेङदो भनेको इन्टरनेट विशेष बैंक पनि सेङ्गिदा देखा पर्नु, सेङ्गे सुविधा भनेर देखा परेको छ। खोम्याङ सबिसु आर्थिक सेवा फिरियो हाम्दा आवश्यक पर्छ, खुरेस त्यसैले थाङहान खोम्याङ सबिसु भनेको छ। थाङहान भने विभिन्न प्रकारको खोम्याङ सबिसु भनेको आर्थिक सेवाहरू। इयोङ हादा प्रयोग गर्नु, इयोङ हाल्सु सुविधा प्रयोग गर्न सकिन्छ। खुरिगो अनि उनेङमादा बैंक पछि फापुदा व्यस्त, फापुन छिकजाङिन व्यस्त कर्मचारी, फेन्ली हादा सुविधाजनक हुनु, फेन्ली हागे सुविधा हुने गरी। होइसा एस कम्पनीमा, होइसा एस भनेको कोरियामा भएछ, मिस्टेक भयो यहाँ, होइसा कम्पनीमा लेख्छु है, कम्पनीमा होइसा एस कम्पनीमा वेगुकिन खोगेको यान विदेशी ग्राहकहरूको निम्ति फापुन छिकजाङिन्दुरुन व्यस्त कर्मचारीहरू इयोङ हादा प्रयोग गर्नु, फात्ता भनेको पाउनु, सबिसु सेवा, उनेङुल छिक्च भनेको बैंकमा प्रत्यक्ष इयोङ हाल्सी स प्रयोग गर्न सक्ने भएर, इमगुम भनेको तलब, फान्दुन इमगुमदो भनेको पाउने पैसा पनि, थारुदा फरक, छिक्च प्रत्यक्ष, इन्टरनेट छन्मुन उनेङ खोगेक भनेको इन्टरनेट विशेष बैंकको ग्राहकहरू, इन्टरनेट विशेष बैंकका ग्राहकहरू 보통 प्राय थारुगी 때문에 फरक हुने भएकोले 방문하다 भ्रमण गर्नु, भिजिट गर्नु, त्यहाँ तपाईँ प्रत्यक्ष जानु। 점차 भने क्रमिक रूपमा बिस्तारै बिस्तारै, 개인 भनेको व्यक्तिगत, 은행의 भनेको सम्बन्धित बैंकको, 해당 은행 भनेको सम्बन्धित बैंकको, 방문하기보다 भ्रमण गर्नुभन्दा अथवा भेटघाट गर्नुभन्दा, भिजिट गर्नुभन्दा, त्यो ठाउँमा जानुभन्दा भन्नुभयो, बैंकमा भेट्न जानु, बैंकमा प्रत्यक्ष जानुभन्दा भन्ने अर्थ लाग्छ। भ्रमण भनेको फेरि तपाईँ टुर जाने होइन, कतै जाने भन्न खोजेको होइन, बैंकमा जाने भन्न खोजेको हो। अनि नुल्ला भनेको वृद्धि हुनु। अनि गएर खेजुवारो भनेको बैंक खातातिर, बैंक खातामा चाहिँ वेबसाइट थियो भने वेबसाइट, खाकाप्ता नजिक हुनु, नुल्गो सुविधा भनेको बढिरहेको छन्। अब मैले तपाईँलाई अहिले भन्दाखेरि चाहिँ यो नम्बर वाइज लेख्दाखेरि यसरी मैले नम्बर वाइज लेखेको छु, भन्दाखेरि चाहिँ यो नम्बरबाट यो, योबाट यो आएको छ नि, अलि तलमाथि तलमाथि भएको छ। मैले सुरुदेखि नै तपाईँलाई भन्ने गरेको छु। अब अहिले बुझाएको चाहिँ मिनिङ मात्रै बुझाएको हो, तर तपाईँले अब सारेर यसलाई तपाईँले राम्रोसँग सार्नुभयो भने नम्बर वाइज सार्नुभयो र किताबको लाइन बाई लाइन तपाईँले ट्रान्सलेट गर्न थाल्नुभयो भने ट्याक्कै तपाईँलाई बुझ्न सक्नुहुन्छ, कुनै अप्ठ्यारो हुँदैन है। नम्बर वाइज चाहिँ तपाईँले हेर्नु पर्यो, यो लाइनको नम्बर छ, अनि त्यसपछि यो छ, त्यसपछि यो छ। मैले भन्दा चाहिँ 29 भने, 60 भने, 91 भने, 121 भने होइन। तपाईँले अहिले चाहिँ मेरो उद्देश्य भनेको तपाईँलाई मिनिङ मात्रै बताउनु हो होइन, तर तपाईँले सार्नु पर्यो, तपाईँले घोक्नु पर्यो। तपाईँले घोक्दा र तपाईँले सार्दाखेरि चाहिँ तपाईँलाई आफूलाई सहज हुने गरेर तपाईँले घोक्नु पर्यो। त्यसको एउटा आइडिया चाहिँ म के दिन्छु, नम्बर वाइज सार्नुहोस्, बस सकिहाल्यो। नम्बर वाइज सार्नुहोस्, नम्बर वाइज पढ्नुहोस् होइन, त्यति गर्नुभयो भने तपाईँले यो सक्नुहुन्छ है त। ल, हामीले 24 च्याप्टरको छङ्बो पनि लियौँ, फेरि हामी अर्को दिन अर्को क्लास लिन्छौँ। भिडियो राम्रोसँग हेर्नुहोला, राम्रो तयारी गर्नुहोला, हेर्नको लागि हेर्नुभन्दा पनि बुझ्नको लागि हेर्ने कोसिस गर्नुहोला, अनि त्यसपछि तपाईँले बुझ्नुहुन्छ। केही कमी कमजोरी भयो, केही तपाईँलाई कन्फ्युजन भयो भने डाइरेक्ट तपाईँले मलाई मेसेज गरेर यो भिडियोमा यो कुरा मैले चाहिँ बुझ्न सकिनँ सर भन्नुभयो भने म तपाईँलाई मेरो फुर्सदमा तपाईँलाई म रिप्लाई गरेर त्यसको रेस्पोन्स गर्न सक्छु। हस्, भिडियो हेरिसकेपछि भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न त मैले भन्नै पर्दैन, तपाईँले गरिहाल्नुहुन्छ। र अरू पुराना भिडियोहरू, अरू च्याप्टरको भिडियोहरू पनि तपाईँलाई हेर्न मन छ भने यो च्यानलको प्लेलिस्टमा गएर सर्च गर्नुहोला। प्लेलिस्टमा केही 4-5 वटा फोल्डर छ, त्यो फोल्डरमा चाहिँ तपाईँले खोजेको कुराहरू तपाईँले पाउन सक्नुहुन्छ है। यदि तपाईँलाई कन्फ्युजन भयो, तपाईँले फेला पार्न सक्नु भएन भने सर मलाई यति च्याप्टरको यो कुराको भिडियो मलाई चाहियो भनेर तपाईँले भन्नुभयो भने म तपाईँलाई त्यो भिडियो सहजै उपलब्ध गराउन सक्छु। आज हामी यो क्लास यति गर्छौँ, फेरि हामी अर्को दिन अर्को क्लासमा भेट्छौँ। तयारी राम्रो गर्नुहोला। यहाँहरू सबैजनालाई मेरो अग्रिम शुभकामना छ। यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.